भएको अधिकार यो लेकम गाउँपालिकाको रातामाटासम्म आइपुगेको छ। यसको पहिलो शेयर, यसको पहिलो श्रेय जसलाई जान्छ ती महान शहीदहरू कमरेड विस्मल र कमरेड लीलाधर भट्ट जस्ता महान योद्धाहरू, लीलाधर पन्त जस्ता महान योद्धाहरूले बगाएको रगत र त्यसको नेतृत्व गरेको नेकपा माओवादीलाई जान्छ, जसले यो देशमा एकात्मक राज्य व्यवस्थाका विरुद्धमा हामीले जिहाद छेडेका थियौं। त्यसको विकल्पको रूपमा, त्यसको उपलब्धिको स्वरूप आज देशमा तीनटा तहका सरकारहरू स्थापना भएका छन्। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारको परिकल्पना अहिलेको संविधानले गरेको छ। त्यसकारण म तपाईहरुलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो लेकम गाउँपालिकाको रातामाटा, जहाँ आजको यो उपस्थितिले भन्दैछ कि यो गाउँपालिकामा अब हँसिया हतौडा अंकित झण्डा 3 महिना 4 महिनापछि फहराउनेछ, यो सम्मेलनले त्यो इङ्गित गरिराखेको छ। यो गाउँपालिकाका निर्वाचित साथीहरू सुनिराखेका होलान् सायद, यही वरपर उपस्थित नभए पनि काङ्ग्रेसका साथीहरू घर घर बसेर हेरिराखेका होलान्, एमालेका साथीहरू वरिपरि बसेर सुनिराख्नु भएको छ होला। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, दुईटा दलको बीचको सदैव झगडाको शिकार लेकमवासी जनताहरू भए अहिलेसम्म। अब यसको निर्क्यौल, यसको छिनोफानो वास्तविक न्यायालय भनेको जनता हो र जनताले केही महिनापछिको पेशी जुन चढ्दैछ त्यो पेशीमा माओवादी केन्द्रको विजय हुनेछ र दुईटा दलहरूले जसरी अहिलेसम्म हामीलाई चाहिँ पेलेर राखेका छन्, यहाँको जनसमुदायहरूमाथि जुन उत्पीडन गरेको छ, उनीहरूलाई चाहिँ दण्ड र सजाय दिनेछन् भन्ने कुरा यो सम्मेलनले एउटा बेस तयार गरेको छ। आदरणीय कमरेडहरू, अत्यन्त दुखद पीडाबाट, अत्यन्त दुखद प्रसव पीडाबाट जन्म आएको यो संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था हो। तपाईहरुलाई थाहा छ, तत्कालीन अवस्थामा जब काङ्ग्रेस र एमालेका नेताजीहरू, दार्चुलाका नेता साथीहरू पिथौरागढमा बसिराखेका थिए, 62-63 को आन्दोलन चलिराखेको थियो, गिर्जा शेरबहादुर देउवाजीहरू घरमा नजरबन्द थिए, माधव नेपालजीहरू नजरबन्द थिए, केपी ओलीजी यो गोरुगाडा चढेर अमेरिका पुग्न सकिँदैन, त्यसकारण नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आउँदैन भनेर भनिराख्नु भएको थियो। त्यसपछि उहाँहरूलाई अनुभूति भयो, यो देशमा अब माओवादी चाहिन्छ, माओवादीसँग के न केही सम्झौता गरौँ भनेर 7 दल, नेपाली काङ्ग्रेस, एमाले लगायतका 7 दलको तर्फबाट गिर्जा प्रसाद कोइरालाले नेतृत्व गर्नुभयो त्यो बेला, र माओवादीको तर्फबाट कमरेड प्रचण्डले नेतृत्व गर्नुभयो र 12 बुँदे सम्झौता गरेर हामीले काङ्ग्रेस र एमालेका साथीहरूलाई यो लोकतान्त्रिक गणतन्त्र, संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, धर्मनिरपेक्षता र समानुपातिक प्रणालीमा हामीले सहमति गराएर यो देशको चाहिँ वास्तविक जननी स्थापित भएर माओवादी पार्टी अगाडि बढेको। त्यसकारण आदरणीय जनसमुदायहरू, तपाईहरुलाई थाहा छ, पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ कि वास्तवमा जुन बच्चा जुन आमाले जन्माएको छ त्यो आमाको कोखमा त्यो बच्चाले यदि त्यो आमाको दुध चुस्न पाएन भने त्यो बच्चा कुपोषण हुन्छ। यो सार्वभौम सिद्धान्त हो। किन भन्दाखेरि यदि त्यो जन्मिएको बच्चा जन्मिने बित्तिकै दाई आमाको कोखमा पर्छ भने त्यो कुपोषण हुन्छ। त्यसकारण यो व्यवस्थाका लागि एमाले र काङ्ग्रेसहरू धाई आमा हुन्, यो व्यवस्थाको वास्तविक जननी माओवादी हो। त्यसकारण यो वास्तविक जननीको हातमा यो व्यवस्था नपर्नु नै र दाई आमाको हातमा पर्नु नै यो गाउँपालिकाको कुपोषण हुनुको अवस्था हो। त्यसकारण अब जनताहरू फेरि जागिसकेका छन् र वास्तविक जननीको हातमा यो बच्चालाई दिनको लागि आज तपाईँ हामीहरू यो सम्मेलन भव्य र सभ्य ढंगले हामी सम्पन्न गर्दैछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई थाहा छ, हामीले यो देशको लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्थामा रगत मात्रै बगाएनौँ, प्रत्येक जनताहरूले यो पार्टीमा लगानी गरेको छ। कसैले रगत अर्पण गरेर लगानी गरेको छ, कुनै आदरणीय जनसमुदायहरूले एक छाक घाँस बाँस र कपास दिएर लगानी गरेको छ, कुनै जनसमुदायहरू हामी जस्ता योद्धा कार्यकर्ताहरू भएर बन्दुक बोकेर लडाईँ गरेर ल्याएको यो संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो। त्यसकारण यो व्यवस्थामा विगतमा काङ्ग्रेस र एमाले साथीहरूका दिनहरू अलिअलि चम्किएका थिए। तपाईहरूलाई थाहा छ, हामीले जहिले पनि पार्टी हित भन्दा पनि देशमा कसरी राज्य व्यवस्था दिगो र दरिलो ढंगले आउन सक्छ भनेर कमरेड प्रचण्ड तल्लीन हुनुभयो। त्यसको बावजुद 64 देखि 70 को बीचको चाहिँ पिरियड भनेको हाम्रो टुटफुट र विभाजनको पिरियड थियो। तपाईहरूलाई थाहा छ, 2064 सालमा हामीसँग देशैभरि झन्डै 4-4.5 लाख पार्टी सक्रिय सदस्यहरू, संगठित सदस्यहरू हामीसँग थिए। त्यसपछि कमरेड वैद्यसँगको अन्तर सङ्घर्षको कारणले पार्टी विभाजन हुन पुग्यो र हामीले 2070 सालमा हामीले दुर्दशा भोग्नुपर्ने स्थिति सिर्जना भयो। त्यही बीचमा पनि हाम्रो पार्टीको नेतृत्व कमरेड प्रचण्डले यो देशमा जसरी भए पनि स्थायित्व ल्याउनु पर्छ, संघीय लोकतान्त्रिक गणतन्त्र आउनै पर्छ र स्थानीय तहको सरकार, प्रदेश सरकार र संघीय सरकारको अवधारणा पास हुनुपर्छ। बरु पार्टी फुटे फुटोस्, भोलि हामी एकजुट होला, तर अहिलेको यो व्यवस्था स्थापित हुनुपर्छ, नत्र भने फेरि पुनरुत्थानवादी शक्तिहरू, प्रतिगामी शक्तिहरू टाउको उठाउँछन् भनेर हामीले हाम्रो पार्टी फुटायौँ, तैपनि यो सत्ता, यो राज्य व्यवस्थालाई जोगायौँ। यो हाम्रो सफलता थियो त्यो बेला। म आदरणीय शहीद परिवारहरू, उहाँहरूले कुरा राख्नुभयो, पहिला धेरै गहन ढङ्गले राख्नुभयो, हामी सबैले हृदयङ्गम गर्यौँ। हामी त्यो बेला पार्टी विभाजनतर्फ लाग्यौँ, तर हामीले यो राज्य व्यवस्थालाई जोगाउनको लागि एउटा ठुलो बलिदान गर्यौँ। त्यसपछि 70 सालदेखि 74 सालसम्म अलिअलि माओवादी पार्टी पुनर्गठन, 70 सालदेखि 74 सालसम्म माओवादी पुनर्गठन हुँदै आयो। तपाईहरूलाई थाहा छ, 2074 सालको निर्वाचन र त्योभन्दा अगाडिको निर्वाचनमा हामीले आफ्नो ढङ्गले निर्वाचनमा गयौँ, स्थानीय तहको निर्वाचनमा, र 2074 सालको निर्वाचनमा हामीले चाहिँ नेकपा एमालेसँग पार्टी एकता गर्ने उद्घोषका साथ संयुक्त गठबन्धन भएर हामी आयौँ। यही मञ्चमा, सायद यही मञ्च हो, यही थलो हो, हामीले त्यो बेला नेकपा एमाले र माओवादी केन्द्र एउटै दल भएर आउने प्रतिबद्धता, यो देशमा संघीय समाजवादलाई स्थापना गर्ने, आगामी कार्यभारलाई पूरा गर्ने एउटै प्रतिबद्धता जाहेर गरेर दुई दलका नेताहरू हामी सँगै तपाईँहरूका मत माग्न आएका थियौँ। मलाई स्मरण छ, हामीले भनेका थियौँ, अब हामी यो देशमा पार्टी फुटाउने छैनौँ, एमाले र माओवादी केन्द्र भिन्न भिन्न हुने छैन, अब एउटै पार्टी भएर हामी यो देशमा समाजवाद स्थापना गर्न चाहन्छौँ। यो देशमा गरिब सर्वहारा वर्गलाई सत्तामा पुर्याएर वास्तविक किसान, मजदुर, पछाडि परेको क्षेत्र, दलित सबैको प्रतिनिधित्व हुने गरेर यो देशमा राज्य व्यवस्था अझै दरिलो बनाउन चाहन्छौँ भनेर हामीले भनेका थियौँ। विडम्बना, नेकपा एमालेका पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिवादी सोच र सङ्कीर्ण मानसिकताका कारणले अहिले आज हामी फेरि माओवादी केन्द्रलाई पुनर्गठित गरेर आउँदैछौँ। तपाईहरूलाई थाहा छ, दुई दुई पटक संविधान माथि चाहिँ कुल्चिने प्रयास गर्नुभयो र सर्वोच्च न्यायपालिकाले चाहिँ त्यसलाई उल्टाएर अहिले यो देशमा 5वटा दलको गठबन्धनको सरकार छ। त्यसकारण हामीले एमालेसँग सम्बन्ध विच्छेद गर्यौं त्यो बेला कि यो देशमा व्यवस्था परिवर्तनमा एमाले कुठाराघात गर्यो, त्यसकारण हामीले सम्बन्ध विच्छेद गर्यौं। त्यति मात्र होइन, आदरणीय कमरेडहरू, केपी शर्मा ओलीज्यूको चलेको भए त्यो बेला संघीय संसद मात्र विघटन होइन, त्यो पास भइदिएको भए उहाँले चाहिँ प्रदेश विघटन गर्ने र पालिकाहरू पनि विघटन गरेर फेरि पुरानै सिस्टममा यो देशमा ल्याउने एउटा ठूलो दुस्साहस गरेका थिए। त्यसको दुस्साहसको विरुद्धमा देशैभरि जनताले लाखौंको प्रदर्शन गरे। कैयौं नेता कार्यकर्ताहरू जनताहरू घाइते भएर केपी ओलीको प्रतिगमनको विरुद्ध हामी सशक्त रूपमा सडकमा उत्र्यौं। पहिलो चरणको आन्दोलनमा नेपाली कांग्रेस मौन भएर बसिराखेको थियो, देउबाजी चुपचाप लागेर बसिराखेका थिए। जब देशमा झन् ठुलो आन्दोलन सुरुवात भयो, नेपाली कांग्रेसले पनि साथ दियो र यो देशमा आन्दोलन गरेर संसद पुनर्स्थापना भयो र संघीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ रक्षा भयो। त्यसको विरुद्धमा जाने शक्तिसँग हामीले सम्बन्ध विच्छेद गरेका हौं। एमालेका साथीहरू भन्ने गर्नुहुन्छ ओरिजिनल कम्युनिस्ट नेकपा एमाले हो, माओवादी केन्द्र भनेको माओवादीहरू भनेका डुप्लिकेट कम्युनिस्टहरू हुन्। यहाँ सुनिराखेका छन् होला धेरै टाढा टाढाबाट। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जसले राजनीतिक सैद्धान्तिक विचारधाराका कुराहरूमा एक सिनको पनि भाँच्दैन, एउटा शब्द पनि बोल्दैन र केवल बोल्छ आफ्नो कुर्सीको लागि, आफ्नो झन्डाको लागि भनेपछि त्यो दल वास्तविक कम्युनिस्ट पार्टी हुन्छ वा जनताको प्रत्येक हक हितको लागि सैद्धान्तिक विचारधारामा बहस गर्ने पार्टी माओवादी केन्द्र डुप्लिकेट हुन्छ। त्यसकारण म भन्छु डुप्लिकेट पार्टी भनेको एमाले हो र वास्तविक कम्युनिस्ट पार्टी भनेको नेकपा माओवादी केन्द्र हो। त्यसकारण यो पार्टीमा तपाईँ हामीहरू सबै आबद्ध भएका छौँ, लामबद्ध भएका छौँ र हाम्रो नयाँ अभियानलाई हामी अगाडि बढाएर जाँदैछौँ। बाहिर विभिन्न खालका र्युमरहरू फैलाइराखेका छन् नेकपा एमालेका साथीहरूले। अब काङ्ग्रेसलाई भुइँ चढाएर सत्तामा पुर्यायो भन्ने छ। हामीलाई यति थाहा छ कि यो देशको सर्वोपरि व्यवस्था भनेको संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो। त्यसका विरुद्ध केपी ओली गयो। केपी ओलीको दुई तिहाईको सरकारबाट हामीले चाहिँ बाहिर निस्किनको लागि कुनै आइतबार पर्खिराख्नु परेन। त्यसै गरी 6वटा प्रदेशमा दुई तिहाईका सरकार थिए नेकपाको, त्यसलाई छोडेर माओवादी केन्द्रले गठबन्धन छोड्नको लागि कुनै दिन हामीले चाहिँ ब्राह्मण कहाँ जानुपर्ने अवस्था आएन। त्यस्तै गरी नेपाली कांग्रेसका सभापति सम्मान्य प्रधानमन्त्रीज्यू अहिले हुनुहुन्छ सत्तामा, संघीय सरकारमा। यदि यो व्यवस्थाका विरुद्धमा एक इन्च पनि पाइला कदम अगाडि बढाउने नेपाली कांग्रेसले त्यो कोसिस गर्छ भने माओवादी केन्द्र 5 मिनट पनि सत्तामा बस्दैन, हामी फेरि जनतामा आउँछौँ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा लागि सबभन्दा ठुलो विषयवस्तु भनेको जनताको समृद्धिको कुरा हो, जनतालाई सुसज्जित पार्ने कुरा हो र कुर्सी भन्ने कुरा, प्रधानमन्त्री र मन्त्री भन्ने कुरा गौण कुरा हो। तपाईहरुलाई थाहा छ देशमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को कुराहरू उठिराखेको छ। आउँदो 28 गतेबाट संघीय संसदको अधिवेशन सुरु हुँदैछ। हाम्रो थायी कमिटीले अस्ति मात्रै निर्णय गरेको छ, यही अवस्थामा अमेरिकाले 60 अर्ब होइन 60 खर्ब बजेट दिए पनि यो एमसीसी पास हुँदैन। हामी यो देशको राष्ट्रिय हितको लागि सदैव हामी लडाईँ लड्न तयार छ भनेर हाम्रो केन्द्रीय समिति र थायी समितिले निर्णय गरेको छ। हामी विदेशी शक्तिहरूले दिएको सहयोगलाई, हाम्रा मित्र राष्ट्रहरूको सहयोगलाई सम्मान गर्छौँ, तर त्यो नेपालको संविधान अनुरूप हुनु पर्यो। नेपाली जनताको हक र हितभित्र बसेर मात्रै त्यो कार्यान्वयन हुने कुरामा हाम्रो पार्टी दृढ छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मभन्दा पछाडि हाम्रो प्रमुख अतिथिज्यूले आफ्ना कुराहरू धेरै राख्नुपर्नेछ, राजनीतिक विषयवस्तुहरू, र अहिले म थोरै प्रदेश सरकारसँग जोडिएका कुराहरू र यहाँको स्थानीय सरकारले गरेका गतिविधिहरूको बारेमा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। मार्मा गाउँपालिकाको अध्यक्षले भनिसक्नु भएको छ, हामीले यो नौ अधिवेशन हो, नौ सम्मेलन हो, अन्तिम पालिका हो आज हाम्रो। 25 गते हाम्रो प्रदेशको प्रदेश सम्मेलन छ र असौज 11 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशन छ। हामीलाई अन्य तयारी गर्नुपर्ने पनि समयको धेरै पाबन्दी छ। तैपनि हामीले भन्नै पर्छ, स्थानीय तहका हाम्रा नेता साथीहरू, स्थानीय तहको सरकारमा बसेका साथीहरूले एकचोटि एमाले र काङ्ग्रेसका साथीहरूले माओवादीले जितेको गाउँपालिकामा जानुपर्छ, मार्मा गाउँपालिका हेर्न।
त्यहाँ पुग्नुपर्छ। त्यहाँभित्रका एमालेका साथीहरूले एमालेहरूलाई सोध्नुहोस्, माओवादीहरूलाई नसोध्नु होला। काङ्ग्रेसमा भएका साथीहरू कार्यपालिकामा तपाईँहरूको बहुमत छ, तपाईँहरूले त्यहाँका काङ्ग्रेसहरूलाई सोध्नु होला माओवादीहरूले तपाईँहरूलाई कस्तो विभेद गरेका छन् भनेर। हो, हामी त्यसमा प्रतिबद्ध छौँ, हामीले त्यो संविधान बुझेका छौँ। यो व्यवस्था ल्याउनुको लागि हामीले झन्डै झन्डै 16-17 हजार मान्छेहरूको बलिबेदी चढाएका छौँ। त्यसको उपलब्धिको बावजुद हामीले यो व्यवस्था ल्याएको। तपाईँहरूका नेताहरूले अहिले पनि भन्ने गर्दछन् 17,000को जिम्मा प्रचण्डले लिनुपर्छ भनेर, 16-17 हजार मरे त्यसको जिम्मा प्रचण्डले लिनुपर्छ भनेर। हो, हामी त्यसलाई स्वीकार गर्छौँ, प्रत्येक जनताहरूले हामीले स्वीकार गर्छौँ, नेतादेखि कार्यकर्तासम्म। तर यो देशमा एकात्मक व्यवस्था ल्याएर गाउँमा प्रधानको छोरा प्रधान हुने, पञ्चको छोरा प्रधान पञ्चै हुने, त्यो सबै व्यवस्थाको थालनी गर्ने र सधैँभरि दरबारको वरिपरि आफू चाहिँ घुमेर जनतालाई जुत्ताको तलुवा सरह नसम्झिने नेपाली काङ्ग्रेस र एमालेहरूले जनता कहाँ कसरी माफी माग्ने? यो कुरा हामीले सम्झिनै पर्छ। त्यसकारण म भन्छु, हामीले जितेको गाउँपालिकाहरूमा तपाईँहरू आदरणीय कमरेडहरू दुःख नमान्नुहोला, हामी त्यहाँ भएका काङ्ग्रेस र एमालेहरूलाई पनि विभेद गर्दैनौँ, समान सहभागिता हुन्छ। किन भन्दाखेरि हामीले नेपालको संविधान बुझेका छौँ, यो व्यवस्था ल्याउनुको लागि हामीले त्यो त्याग र तपस्या गरेका हौँ। त्यसकारण अहिले मार्मामा जाने हो भने एमाले र काङ्ग्रेसका केही थोरै शीर्षस्थ नेताहरू मात्रै बचेका छन्। तलका सम्पूर्ण जनसमुदायहरू माओवादी केन्द्रमा गोलबन्द भएर एउटै झन्डा गोलाकार भित्रको हँसिया हतौडा मुनि चाहिँ गोलबन्द भएका छन्। आदरणीय जनसमुदायहरू, यो पालिकामा हामीले देखिराखेका छौँ, विकास निर्माणको सन्दर्भ होस् चाहे कर्मचारी नियुक्ति र खारेजीका कुराहरू हुन्, करारमा सङ्घीय सरकारको एउटा प्रक्रियाबाट आएका साथीहरूलाई आस्थाको आधारमा तपाईँ यो पार्टीको अब जागिर छोडिदिनुहोस् भनेर भन्नुभएको छ। हामीले परीक्षण गर्यौं, ती साथीहरू लोकसेवा पास गरेर आउने यही गाउँपालिकामा आउँदैछन्। अनि तपाईँहरूले सोच्नुहोला, अब तपाईँहरूले कतिजना साथीहरूलाई जागिरबाट निकाल्नुहुन्छ र तपाईँका बिना सर्टिफिकेटमा लगाइएका कर्मचारी साथीहरूलाई बरु तपाईँ एउटा इन्स्टिच्युट खोलेर त्यहाँ पढाउनुहोस्, अनि मात्रै तपाईँले उनीहरूलाई जागिरमा लगाउनुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले समृद्ध गाउँपालिका बनाउनको लागि केही त्याग तपस्या गर्नै पर्दछ। यहाँको समग्र विकासको लागि माओवादी केन्द्र र सुदुरपश्चिम प्रदेश सरकार गम्भीर ढङ्गले लाग्नेछ। तपाईँहरूको साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्ने म तपाईँहरूको बीचमा प्रतिबद्धता पनि जनाउन चाहन्छु। यहाँको समग्र रूपमा ऐरीछनादेखि लिएर यो रिठा चौपत्ता हुँदै दन्थलाको यो सडक माओवादी पार्टीले 2064 सालमा सुरुवात गरेको।
तपाईँहरूलाई स्मरण छ, रिठा चौपत्ताका हाम्रा जयदेवजी त्यहाँबाट सञ्चालक समितिको अध्यक्ष भएर उताबाट सुरुवात गरेको। अहिले उहाँ कुन पार्टीमा हुनुहुन्छ ठ्याक्क मलाई थाहा भएन। तपाईँहरूलाई थाहा छ, यही रिठा चौपत्तामा अहिले देशकै सबैभन्दा नमुना प्राविधिक शिक्षालय चाहिँ स्थापना भएको छ। त्यहाँको प्रशासक,
त्यहाँको परिवार व्यवस्थापन सबैलाई म सम्मान गर्छु, तर यो स्कुल स्थापना गर्नको लागि
माओवादी पार्टीले त्यो बेला हाम्रो प्रदेशको सह इन्चार्ज कमरेड सांसद हुनुहुन्थ्यो, सभासद हुनुहुन्थ्यो, उहाँहरूले खेलेको भूमिका
को जहिले पनि यो पालिका र लेकमको जनताहरूले सम्मान गर्दछ। किन भन्दाखेरि त्यो बेलाको अवस्थामा यो दुर्गम ठाउँहरूमा चाहिँ प्राविधिक स्कुलहरू चाहिँ शिक्षालयहरू स्थापना गर्नु भनेको चाहिँ ठुलो सङ्घर्ष र लडाइँबाट जित्ने कुराहरू मात्रै थियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यति कुराहरू मात्रै होइन, यो गाउँपालिका
मात्र होइन, दार्चुला जिल्ला र सुदुरपश्चिम प्रदेश र कर्णाली प्रदेशलाई अहिलेको गठबन्धनको सरकारले चाहिँ 2 वर्ष सन् 2022 भित्र प्रत्येक घर दैलोमा चाहिँ घर धुरीहरूमा बिजुली बत्ती बालिसक्नुपर्छ भन्ने उद्देश्य राखेको छ। त्यो साथसाथै 20 युनिटभन्दा कम बिजुली खपत गर्ने गरिब परिवारहरू मात्र हुन्छन् गाउँठाउँहरूमा। त्यो परिवारलाई निशुल्क विद्युत वितरण गरिराखेको कुरा तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु, जानकारी गराउन पनि चाहन्छु। तपाईहरुलाई थाहा छ, विभिन्न कोरोना संक्रमण भएर हामीले चाहिँ 2 वर्षसम्म हाम्रा पेसा व्यवसायहरूलाई चाहिँ
छोड्नुपर्ने, विस्थापित हुनुपर्ने अवस्था आयो। हामी घरबाट बाहिर निस्कन नपाउने अवस्थाको सिर्जना भयो। त्यसलाई मध्यनजर गरेर यो गाउँपालिकामा सूचना आएको होला, तपाईहरुलाई थाहा छ। संघीय सरकारको अर्थ मन्त्रालय माननीय मन्त्री जनार्दन शर्मा हुनुहुन्छ, जुन नेपालको उज्यालो नेपालका अभियन्ता भनेर तपाईहरुले चिन्नुहुन्छ। उहाँले निर्णय गर्नुभएको छ कि कोरोना प्रभावित र अति विपन्न गरिबहरूलाई 10,000 रुपियाँ एकमुष्ट दिने निर्णय गरेको छ। गाउँपालिकाले कसरी कार्यान्वयन गर्दैछ त्यो हामीले हेरिराखेका छौँ। त्यति मात्र होइन, हामीले देखिराखेका छौँ अब प्रत्येक गाउँमा ठेकदारी प्रथा अन्त गर्नुपर्छ र अब श्रम सहकारीहरू खोलेर प्रत्येक जनतालाई, प्रत्येक उपभोक्ताहरूलाई काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर संघीय सरकारले चाहिँ निर्णय गरेको छ। त्यसको कार्यान्वयन गाउँपालिकाहरूले कसरी गर्दैछ हामीले त्यसलाई हेरिराखेका छौँ। त्यति मात्र होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो दीर्घरोगी बिरामीहरू हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरू छन्, मुटु रोगका बिरामीहरू, क्यान्सरका बिरामीहरू लगायतका ती दीर्घरोगी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मासिक आर्थिक सहयोग गरेर संघीय सरकारले त्यो व्यवस्था ल्याएको छ। त्यसको कार्यान्वयन गाउँपालिकाले कसरी गर्दैछ त्यो हामीले हेरिराखेका छौँ। किन भन्दाखेरि कार्यान्वयन गर्ने मूल थलो भनेको गाउँपालिका हो। काखा पाखा गरेर आफ्ना कार्यकर्ताहरूलाई डुप्लिकेट सर्टिफिकेट देखाएर फर्जी कागज बनाएर भत्ता वितरण गर्ने कामहरू गर्यो भने साथीहरूले सम्झिनुपर्छ, तपाईहरू 3 महिना मात्रै सत्तामा हुनुहुन्छ, त्यसपछि आउने सरकारले तपाईँको एक एक अडिट गर्नेछ र तपाईँहरू भोलि घर गए पनि तपाईहरूले जाए जेठाबाट जनताको करबाट असुलेको सम्पत्ति हामीले भोलि चाहिँ पुनः जनतामा ल्याउनु पर्ने अवस्था नहोस्, यो कुरामा विशेष सचेत हुन आवश्यक छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारले केही महत्त्वपूर्ण योजनाहरू अगाडि बढाइराखेको छ। यहाँको धार्मिक पर्यटनको क्षेत्रमा होस्, कृषि पर्यटनको क्षेत्रमा होस्, गाउँ गाउँमा कृषि पकेट क्षेत्रहरू बनाएर अगाडि बढाउने कुरामा होस् र किसानहरूलाई सहुलियत ऋण दिने कुरामा होस्, कोरोनाको प्रभावबाट आएका विदेशबाट आएका युवाहरूलाई स्वरोजगार बनाउने कुरामा होस्, महत्त्वपूर्ण नीतिगत निर्णयहरू प्रदेश सरकारले गरेको छ। यो आधारमा जसरी यो गाउँपालिकामा आज तपाईँ हामीहरू एकबद्ध भएर यो ठाउँमा उपस्थित भएका छौँ, एकअर्कामा सहयोगको भावना फैलाएर एकअर्कालाई सहयोग गरेर अगाडि बढ्ने हो भने हामीले चाँडोभन्दा चाँडो लेकम गाउँपालिकालाई सुखी नेपाल, समृद्ध नेपालसँगको लक्ष्यलाई हामी अगाडि बढाउन सक्छौँ। त्यसकारण यहाँको समग्र विकासमा माओवादी केन्द्र, सुदुरपश्चिम प्रदेश सरकार, संघीय सरकार र स्थानीय तहको सरकारसँग साझेदारी गरेर अगाडि बढ्नको लागि तयार छ। त्यसको फलस्वरूप यहाँको ग्रामीण विद्युतीकरणका कुराहरू हुन्, ऐर्छनादेखि यो धनतलासम्म जोड्ने सडक होस्, गोकुलेश्वरदेखि लिएर रिठा चौपता हुँदै लालीसम्म जोड्ने सडकका कुराहरू हुन्। हरेक स्टेपमा माओवादी सहयोग, प्रदेश सरकार सहयोग गर्न तयार छ र यहाँ कोही स्थानीय नेतृत्व, तपाईहरुले अत्यन्त भलादमी व्यक्तित्व, एउटा बौद्धिक व्यक्तित्व कमरेड रामदत्त जोशी जस्तो सहनशील विवेकी नेतृत्व पाउनु भएको छ। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। त्यो नेतृत्व मात्र होइन, त्यसभन्दा पछिको नेतृत्वहरू वैचारिक रूपमा होस्, राजनीतिक रूपमा होस्, अब्बल नेतृत्वहरू, अब्बल उत्तराधिकारीहरू यो गाउँपालिकाले जन्माउँदैछ भन्ने कुराहरू मलाई यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि अनुभूति भएको छ। त्यसकारण माओवादी केन्द्र भनेको त्यस्तो पार्टी होइन एमालेको जस्तो गणेश ठगुन्नाजीले सुत भने सुत, उठ भने उठ भन्ने पार्टी माओवादी होइन। हामी अन्तरसङ्घर्ष पनि त्यत्तिकै जोड दिन्छौँ, सहकार्यलाई पनि त्यत्तिकै ध्यान दिन्छौँ। दिलेन्द्र प्रसाद बडुजी जस्तो व्यक्तिको पूजा गरेर नेतृत्व हुने हाम्रो पार्टी होइन। हाम्रो पार्टी त्यस्तो पार्टी हो, प्रत्येक बस्तीबाट, उत्पीडित वर्गबाट, उत्पीडित लिङ्गबाट, उत्पीडित क्षेत्रबाट लिडरहरू जन्माउनु पर्छ र नेतृत्वले पनि पछाडिको नेतृत्वलाई विकास गर्नको लागि थुप्रो भूमिका खेल्नुपर्छ भन्ने स्पष्ट धारणा राख्ने पार्टी हो। त्यसकारण मलाई विश्वास छ यो गाउँपालिकामा रामदत्त जोशी कमरेड जस्तै सयौं नेता साथीहरू जन्मिनुपर्छ, जो पालिकामा मात्रै सीमित नभएर भोलि राष्ट्रिय स्तरको नेतृत्व हामीले जन्माउन सक्ने क्षमता यहाँको जनसमुदायहरूसँग छ। त्यो सामर्थ्य हामीले देखिराखेका छौँ। त्यसकारण म तपाईँहरूलाई, यहाँको जनताहरूलाई सम्मान गर्न चाहन्छु र धेरै समय म लिन चाहन्न। नवप्रवेशी कमरेडहरू, तपाईँहरूलाई अत्यन्त हृदयदेखि म सम्मान गर्न चाहन्छु। हाम्रो पार्टीमा तपाईँहरूलाई विशेष स्वागत गर्न चाहन्छु र यो कमिटीमा तपाईँहरूले चाहिँ समानुपातिक समावेशी प्रणालीलाई जुन हामीले अवलम्बन गरेका छौँ त्यो स्थापना गर्नुहुनेछ र यो आउँदो कमिटी, निर्वाचित हुने कमिटी जनताप्रति उत्तरदायी भूमिका सहितको कमिटी बन्ने कुरामा विश्वास व्यक्त गर्दै पुनः यो सम्मेलनको सफलताको शुभकामना सहित आउने कमिटीलाई विशेष बधाई तथा कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। नमस्कार, अभिवादन।